दोस्रो चरणको निर्वाचनमा वर्तमान सरकारका 24 जना मन्त्री प्रतिस्पर्धामा छन्। केही मन्त्री आफ्नो पुरानै निर्वाचन क्षेत्रमा चुनाव लडेका छन् भने कतिले निर्वाचन क्षेत्र नै बदलेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा आफ्नो पुरानै डडेलधुराबाट पाँचौं पटक चुनाव लड्दा माओवादी केन्द्रका खगराज भट्टले देउबालाई चुनौती दिइरहेका छन्। संघीय मामला तथा स्थानीय विकास मन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदार प्रतिनिधि सभा सदस्यका लागि सुनसरी 3बाट उम्मेद्वार बनेका छन्। गच्छदार वाम गठबन्धनको भगवती चौधरीसँग चुनावी मैदानमा खडा भएका छन्। त्यसैगरी उपप्रधान तथा ऊर्जा मन्त्री र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा मकवानपुर क्षेत्र नम्बर 1मा एमालेका कृष्ण प्रसाद दाहाल लगायतसँग चुनावी प्रतिस्पर्धामा छन्। माओवादी केन्द्रका नेता तथा बिना विभागीय उपप्रधानमन्त्री कृष्ण बहादुर महरा दाङबाट नेपाली कांग्रेसका राजु खनालसँग प्रतिस्पर्धा गर्दैछन्। उपप्रधानमन्त्री तथा कांग्रेस नेता गोपालमान श्रेष्ठ स्याङ्जा क्षेत्र नम्बर 2मा वाम गठबन्धनका उम्मेद्वार पद्मा कुमारी अर्यालसँग प्रतिस्पर्धामा छन्। सरकारमै रहेका बिना विभागीय मन्त्री माओवादी नेता गिरिजामणि पोखरेलले महोत्तरी क्षेत्र नम्बर 1मा नेपाली कांग्रेसका सीताराम भण्डारीको सामना गर्दैछन्। चुनावी क्षेत्र परिवर्तन गरेर सुनसरी 4मा पुगेका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध वाम गठबन्धनले एमालेका रमेश श्रेष्ठलाई मैदानमा उतारेको छ। नेपाली कांग्रेसका नेता श्रम मन्त्री फरमुल्लाह मन्सुर बारा क्षेत्र नम्बर 3मा चुनावी मैदानमा छन्। यहाँ एमालेका अदयानन्द पाण्डेले मन्सुरलाई चुनौती दिइरहेका छन्। स्वास्थ्य मन्त्री तथा राप्रपा नेता दीपक बोहरा रूपन्देही 3बाट चुनाव लडेका छन्। यहाँ बोहरासँग एमालेका घनश्याम भूषाल प्रतिस्पर्धामा छन्। त्यसैगरी माओवादी केन्द्रका नेता तथा बिना विभागीय मन्त्री प्रभु शाह रौतहट 3बाट चुनाव लडेका छन्। शाहका लागि राष्ट्रिय जनता पार्टी नेपालका ओम प्रकाश मुख्य प्रतिस्पर्धी हुन्। धनकुटाबाट प्रतिनिधि सभा सदस्यमा राप्रपा प्रजातान्त्रिकको प्रत्याशी बनेका उद्योग मन्त्री सुनिल बहादुर थापालाई एमालेका नेता राजेन्द्र कुमार राईले चुनौती दिएका छन्। चितवन क्षेत्र नम्बर 3मा चुनाव लडेका राप्रपा प्रजातान्त्रिकका नेता वनमन्त्री विक्रम पाण्डेले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सामना गरिरहेका छन्। नेपाली कांग्रेसका नेता तथा कृषि विकास मन्त्री रामकृष्ण यादव धनुषा क्षेत्र नम्बर 2मा चुनाव लडेका छन्। यहाँ वाम गठबन्धनका उम्मेद्वार रामचन्द्र झा र संघीय समाजवादी फोरमका उमाशंकर अगरिया यादवको चुनौती हुन्। धनुषा 4का प्रतिनिधि सभा सदस्यका प्रत्याशी खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादवले एमालेका रघुवीर महतो र संघीय समाजवादी फोरम नेपालका महाजन यादवको सामना गरिरहेका छन्। सरकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेत काठमाडौँ क्षेत्र नम्बर 3मा एमाले नेता कृष्ण बहादुर राईसँग प्रतिस्पर्धामा छिन्। भौतिक पूर्वाधार मन्त्री वीरबहादुर बलायत डोटी प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका छन्। कानून मन्त्री यज्ञबहादुर थापाले कास्की क्षेत्र नम्बर 1मा एमालेका उम्मेद्वार खगराज अधिकारीसँग प्रतिस्पर्धा गरिरहेका छन्। रक्षा मन्त्री भीमसेन दास प्रधान काठमाडौँ क्षेत्र नम्बर 6मा माओवादीका नेता झक्कु सुवेदीसँग आम्ने सामने छन्। सिंचाई मन्त्री सञ्जय कुमार गौतमले बर्दिया क्षेत्र नम्बर 1मा एमाले नेता वामदेव गौतमको सामना गर्दैछन् भने खेलकुद मन्त्री राजेन्द्र कुमार केसी काठमाडौँ क्षेत्र नम्बर 10मा माओवादी केन्द्रका हितमान शाक्यका मुख्य प्रतिस्पर्धी हुन्। यस्तै वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्मा समानुपातिक उम्मेद्वार हुन् भने बिना विभागीय मन्त्री सन्तकुमार चौधरी थारू बर्दिया 2मा कांग्रेसका गोपाल दहितसँगको प्रतिस्पर्धामा छन्। काठमाडौँ क्षेत्र नम्बर 7मा राप्रपा नेता तथा समाज कल्याण मन्त्री विक्रम बहादुर थापा र एमालेका रामवीर मानन्धरबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। सगरमाथा टेलिभिजनको लागि गरिमाको रिपोर्ट।